साथीहरू, गुड मर्निङ छ, नमस्ते। फेरि पनि तपाईँलाई स्वागत छ सानो युट्युब च्यानलमा। आज पनि हामी तपाईँहरूको सामु भिडियो लिएर आइसकेको छौँ साथीहरू। आजको भिडियो चाहिँ के छ भने साथीहरू, आज चाहिँ विश्वकर्मा पूजा, त्यही भएर आज चाहिँ हाम्रो घरमा पार्टी पनि खाँदैछ साथीहरू। त्यही भएर अब हामी चाहिँ पूजा गर्न जानु आँटेको बाइकलाई साथीहरू। बाबा बुनुहरू चाहिँ पर आउनुहुँदैछ। र आजको भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ सपोर्ट गरेर माया गरिदिनु होला। ल आउनु।
पर्दैन, हिँड्न न।
आउनु न सबैजना।
ए, मेरो चप्पल मात्र।
साथीहरू, बाइकलाई पूजा गर्नु। बजेको ल ममको चप्पल चाहिँ
आउन जाऊ।
साथीहरू, आज चाहिँ बाइक खोल्नु हुँदैछ।
साथीहरू, होइन, यो बाइक चाहिँ बाबाको हो, तर हाम्रो हो पछि हामीलाई नै दिनुहुन्छ।
यति।
हाम्रो चाहिँ यो बाइक छैन साथीहरू।
बाबाले चाहिँ बत्ती बाल्नुहुँदैछ है। उ त अगाडि चाहिँ बटार्नु न। अलिकति। साथीहरू, हाम्रो अगरबत्ती बाल्नको लागि पर बिस्कुटहरू।
अगरबत्तीको त्यो पनि दाउरा पनि दुई खालको हुन्छ, राम्रो र नराम्रो।
कस्तो?
अगरबत्तीको पनि दाउरैबाट बनेको अरे, काठबाटै बनेको, त्यसको राम्रो बास्ना आउँछ। अर्को दाउराको नराम्रो बास्ना। साथी पनि राम्रोको सङ्गत लागे राम्रो, नराम्रोको सङ्गत नराम्रो हुन्छ, बुझिस्?
मैले आज बाइक स्टार्ट गरेँ।
हामीलाई पनि गरिदिनु न बाबा।
टिका लगाइदिनु पऱ्यो नि।
त्यो बाबाले चाहिँ पूजा गर्नुहुँदैछ है।
अलिक मजाले लगाइदिनु।
ए, छोरीले पनि टिकाहरू लगाइदे यो।
म पनि टिका लगाइदिउँ।
म पनि।
घुमाएर गाडेर लगाइदे।
टिका लगाइदियो।
तेल टिक्छ। म पनि लगाइदिएँ। अब धेरै नभएको न।
होइन, मेरो बाबालाई चाहिँ।
माथि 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 माथि, तेलमा टिक्छ।
अलिक हो, अलिक हो है, तेलमा टिक्छ। कसले लडाउँछ र फेरि? उसको छोरीको खुट्टा के हेर्दैछ हौ?
यतै राखेर खाने हो।
कतिमा राख्ने?
रातो हुन्छ है, जाँदैन है।
छोरीले अनि
अबिरले टिका लगाइदिइस् छोरी।
ल साथीहरू, मैले पनि टिका लगाइदिइसकेँ साथीहरू बाइकलाई। मम्मी चाहिँ यता हुनुहुन्छ। हेर्नु साथीहरू, आज चाहिँ दिन पनि खराब छ। बाइक चाहिँ है। यी साथीहरू, बाइकले पनि टिका लगाइदिउँ।
नजिक ल्याउनु हुँदैन भन्छु।
बाबा चक्लेट।
जाम्लो
मासला।
जाउँ। रहेछ त्यसले हामी चाहिँ फर्क्यौँ घर। अब चाहिँ हामी चाहिँ घर आइपुग्यौँ, आयौँ। अब एकछिनमा आउनुहुन्छ साथीहरू।
पूजाको लागि
मम्मीले चाहिँ त पूजाको लागि माम पकाउनु थियो आज चाहिँ साथीहरू। हाम्रो घरमा सबै पूजा खानु बोलाएको साथीहरू, आज सबैजना आउनुहुन्छ। माम पनि पकाउनु थियो। अब हामी चाहिँ प्रसाद खान्छौँ। Thank you. ल मम्मीलाई पनि देऊ,
Thank you.
पनि देऊ।
प्रसाद खानु पर्यो नि।
त्यो मेरो प्रसाद म खान्छु। त्यो नानालाई पनि देऊ।
यता नाना
लु होइन, उता नाना हुनुहुन्छ।
खाजा खाउँ त।
भयो है साथीहरू,
अब उँधो जानुपर्छ भने
काकी पनि आइपुग्नु भयो, बोजू पनि आइपुग्नु भयो,
आज होइन कि भोलि मात्रै जानु।
भोलि मात्रै रहेछ। त्यसो भन्दैछ भने त
खाजा पुऱ्याउनु कि जानुपर्छ भने
भोलि मात्रै लाने अरे नि त।
बस्ने नि अब के गफ गर्दै। अब बोजूलाई नचाउनु लाउनु पर्छ आज।
आइपुग्नु भयो आन्टी।
आज त यहाँ कार्यक्रम पो गर्नुपर्छ।
त्यही लगेर राख्नु
तिम्रो रोटी लिएर आयौ।
होइन हल्का कस्तो तिम्रो।
ए नि मेरो देउरानीले पकाएको रोटी हेर न, खानु मन लाग्छ भने आउनु है साथीहरू। मेरो देउरानीले कति माया गर्छ मलाई।
ए
त भन्दै थिएँ त अप्ठ्यारो बोलाएकोमा हामी त ऊ खाल्टो हुनु भन्दै थियो भन्थ्यो अहिले नै।
अहिले साथीहरू काकीले ल्याउनु भएको रोटी।
लजाउँछ हो मसँग।
जुनसुनी पनि आइपुग्यो।
हुन्छ, नमस्कार गर त यहाँ माथि यता हेर्नु।
मम्मी खै हाम्रो चावाहाङ?
चावाहाङहरू आवाहाङहरू
ए हेर्नु है साथीहरू, मेरो चावाहाङ सुतेछ। ए निदै निदै आइपुग्नु भयो।
अचार खाने बोकेर आइरहेको आजको।
लु शान्ताकी आमालाई यहाँ आइज। शान्ताकी आमालाई ल त तल नउधौ भाभी दुःख आइपुगे।
आइपुग्नु भयो।
ल आउनु नि
साप्टेन ओ हाफ पेन्ट,
माथि नुलाम्बुङहरू माथि होला हामी।
मेरो हाफ पेन्ट पनि आइपुग्यो है।
किन
रोटी हो साथीहरू, रोटी
अघि नै
खबी होला।
ऊ
मेरो भाइ उठो।
Thank you.
मलाई देऊ ल भाइ।
ए लु
अस्ति दिन्छु भनेको थियो तल
अनि आज त दिने नै भन्दैछ, दिने कि नदिने? तिमी
अनि भाइ त मन पर्दैन दिइ पठाउने भनेको होइन।
भाइलाई के चल्न उता तिमी देखे कि कान्छ हो त?
साइला पो त जोन्सन, तिमी त साइला पो त, साइला हो।
हेलो हेलो सबैजना नमस्कार।
म उठले दिलाई नमस्कार भन्दा त अङ्कल। साथीहरू आइपुग्नु भयो। हजुर।
भाइ कहिले नभेटे जति के हौ, राति भेटेको भाइलाई पनि।
ए बल्ल बल्लको बुढी ल अरूले उडाइदिइहाल्छ।
नाना पनि आइसक्नु भयो।
बल्ल बल्लको बुढी होइन बुढी यता अरू
होइन नि रोकिने।
ए मम्मी, मम्मी, ए।
अस्ति रोजनले जिस्काउँदै थियो र त अस्ति मैले त्यसो भनेर हिजोदेखि
युनिसमा, युनिसमा, युनिसमा। हुनुहुन्छ नानाहरू।
ओम शान्ति।
खबर।
हाम्रो त अहिले हाम्रोले गर्छ, म पनि पहिलेदेखि नगरेर हौ आउँदैन पनि के के।
खानुहुन्छ।
रोटी छ भने
हुन्छ।
यो कम्ती छ।
पुग्दैन अरे नजरमा चट बनाउन।
के गर्नु? 200 कति कति अरे? 200 पैसा दिए, अब खोइ कहाँदेखि ल्याउनु, कसैको छैन।
युनिसमा चाहिँ के गर्दैछ हौ? मलाई पनि त 5-10 हजार। ओइ अरिङ्गाल।
मन पर्दैन मलाई।
मलाई अझै त्यति साह्रो मन पर्दैन।
खलो भन्ने जस्तो लाग्छ।
हजुर।
चटपटे हो के के हो यो?
फुलकुमारी।
हो र, फुलकुमारी नै पो। यहाँ चाहिँ
यो 56 जस्तो दिएको त मजाले खेलाउँदै बस्छ। खेलाउनु नि मलाई लाउँछ।
यो चाहिँ हाम्रो लागि हो।
खोइ
एउटाले अब फोनमा हजार कमै खानुपर्छ फेरि।
को कसलाई दियो?
नखोच।
भिडियो।
भाग्दै रहेछ।
भाग्दै रहेछ।
पन्छ।
ऊ भाइ चाहिँ सुतेकै थिएन अघिदेखि।
लिएर जाने एकछिन हाल्छु घोलेर।
तर बुनु भाइलाई।
भन्दिनँ नि फेरि।
जाऊ, चेलीलाई पनि देऊ न। चेली, ए ल, हात धुनु भएको हो। खोइ जोन्सनलाई। लु सबैले खाने मजाले बसेर। हजुर, चम्ची खानेले खानुहुने। नुन धेरै हाल्नु न। बुढीले चाहिँ हातले खाँदैछ।
थोरै मात्रै लगाइदिएको थिएँ त, चिटिक्क मात्रै लगाइदिएको नुन त।
लु खाऊ। साथीहरू हाम्रो।
होइन, खै तिम्रो जिउहरू।
सानोले पनि खाँदैछ।
ए।
भागमै हाल्नु।
आउन नाना पनि। चटपटे खाने कार्यक्रम हुँदैछ साथीहरू हाम्रो चाहिँ।
चटपटे। आज होला विश्वकर्मा, भोलि त सानो भाइ चाहिँ तल सुतिरहेको छ।
त्यो त ल्याउनु पर्छ नि।
खानु न खानु। अनि खाइसक्यौँ साथीहरू।
नहाल्नु है।
साथीहरू नानाहरू चाहिँ आइसकेँ र बाटोबाट आइसकेँ, त्यही भएर पानी पनि ठुलो परिरहेको छ साथीहरू।
ढोकामा चाहिँ नहाल्नु है।
र यहाँ चाहिँ म चाहिँ नयाँ चलाउनु हुँदैछ साथीहरू। यहाँ चाहिँ सकमा चाहिँ म चाहिँ अहिले भर्खरै आइपुगेको।
जुत्ता राख्नु भरे निस्किन्छ।
हजुर
मेरो पनि छुट्टै राख्नु पर्यो।
मेरो त गाह्रो हुन्छ होला।
यसरी साथीहरू नयाँ चाहिँ चलाउँछ।
हो पनि।
हामी बाजेहरू चाहिँ यहाँ हुनुहुन्छ साथीहरू। हाम्रो चाहिँ नयाँ चलाउने बाजेहरूसँग हाम्रो मिसाई बनाउने
ए धामीको पो
हुन्छ।
धामीको है। यसो भन्दै गर, हाम्रो नयाँ चलाउँदैछौँ र हाम्रो धामीले अहिले नयाँ चलाउनु हुँदैछ भन्दै त्यसरी पो टिप्नुपर्छ।
बाजे चाहिँ बोल्नु हुँदैछ है
र तँलाई उहाँ ए ला
साथीहरू।
होस्। यो वा भातमा बेला भित्र छ
साथीहरू अदुवा
लु लाउ भात गयो। ए ढुङ्गामा नि खाना
अनि चिन्डो, मर्चा, जाँड र
जेठी ए चियादेखि मात्रै अरे
बोडी धान चाहिन्छ साथीहरू नयाँ चलाउँदा चाहिँ।
उठाएर मात्रै अरे डोङ्गामा
बाजेहरूको यहाँ गर्नुभएको
बाजेको हाम्रो
म टाउको जेठी पनि अलिकति उता अलिक सिधा सिधा हुँदैछ।
साथीहरू सबैले सुन्नु हुँदैछ तिनजना।
हिउँदो पछि जेठी सुनिन्जेल जम्मा मात्राउने
बेलुका निम्तालहरू पनि छन् भाइहरू। साथीहरू यस्तो पानी पर्दै चाहिँ हाम्रोमा चाहिँ अझ मान्छे पनि मऱ्यो, त्यही भएर हाम्रो पनि क्यान्सल भयो साथीहरू। त्यही भएर पानी पनि परिरहेछ साथीहरू होइन। अनि नयाँ चाहिँ किन चलाइन्छ भने अब हाम्रो धान बाली पाक्यो नि त, अब पाकेपछि यो मकैहरू चाहिँ खानुहुन्छ। र अब यो नयाँ चलाएपछि चाहिँ के गर्नुपर्छ भने साथीहरू, नयाँ चलाएपछि त अब ढुक्कै हुन्छ नि त, ढुक्कै हुन्छ भने नि त्यो पनि मलाई थाहा छैन, त्यति थाहा छैन साथीहरू। यो नयाँ चाहिँ हामीले चलाइन्छ, पूजा गरिन्छ, अब भालेहरू काटिन्छ साथीहरू। अनि बाबा चाहिँ काममा जानुभएको छ साथीहरू र पानी बेसरी परिरहेको छ। अनि भाइ निम्तोहरू पनि आउनुहुन्छ साथीहरू। अब यहाँ भाले मार्नुपर्छ।
देउछ हो
यहाँ चाहिँ बाजेहरू हुनुहुन्छ।
डोमोला आम्मामा फेरि माङ पाला आठुके बातमा गरिब मेन
अझ साथीहरू यहाँ भाले मार्नुपर्छ।
कोही हान्ने छैन, जेठा पनि नहुने, जेठा पनि नहुने, काका पनि नहुने।
अनि भाले मार्नुपर्छ यहाँ चाहिँ। किन
आज अनि उनीहरू फाल्टो पूजा गरेको।
साथीहरू पर बाजे चाहिँ भाले समाति ल्याउनुपर्छ। बाजे त्यो चाहिँ तपाईँहरूको भाले पानी पर्दै साथीहरू हाम्रो चाहिँ बेसरी चाहिँ हाम्रो मुखहरू हो। तपाईँलाई भाले मार्नुपर्छ। के ए हो तिनजनाको? हजुर ए यो सबैको? हेर्नु अब यसलाई चाहिँ काट्नुपर्छ।
तिमी नै हो ऊ बाजे बज्यूलाई हो चिनिस चिनिस हो स्याबास स्याबास चिनिस तँलाई नै पहिला मागेको अघि नै भाग्दै थिइस्। दिवा दिमाहरू हँसा हामीले रोग कष्ट नलागोस्। तँलाई यहाँ ऊ बाजेले दोकानको तिमीले राम्रो गर्नुपर्ने गाह्रो गर्दैछन् सुनेर पर हेरी।
त्यो भाले चाहिँ कति मजाले सुने क्या।
हेर है, दिवा दिमाहरू कस्तो कस्तो छ, राम्रो राम्रो आउँदैछ कि होइन है त। त्यसो हेर राम्रो, त्यसरी राम्रो हेर, सोच कस्तो कस्तो छ। ल हेरिस् हो त्यसरी।
त्यसो गर्नुपर्छ।
मान्नुपर्छ है। दिवाहरू त हेरिस्, दिमाहरू पनि हेर राम्रो, दिमाहरू के राम्रो हेर है, हेर त दिमाहरू के छ।
मलाई पो हेर्दैछ।
अनि दिमाहरू
अलिक
ल
अब
माङ हाल्छु।
मार्नुपर्छ। साथीहरू मारिसक्नुभयो बाजेले चाहिँ।
माखाटु मागेन ओट्टारेका।
बिरामा छ बाबा बस्नुहुन्छ त्यहाँ।
बट्टेना
कुखुरा पनि मारिसक्नुभयो।
उता कुचो छ बाबा, पुची पठाउनुपर्छ कुचोले फेरि म।
लु डोङ।
साथीहरू कुखुरा मारिसक्नुभयो। बाजे चाहिँ पोल्नुहुन्छ कुखुरा।
दुई भाइलाई बाँकी तिनैजना।
मम्मीले चाहिँ डोङ्गामा बियर।
चोखो डुङ माथि लगाइयो दे। खाना चाहिँ सेटका बाटी लोन भनेको राति
र अब यसको र यसको अब कन्जी तल राख्नुपर्छ।
खाना चाहिँ सेती लोन माङ dem asam jaimung khun a di set tai yuk tum di sum det seman set cha pak tum bit ke rem suke.
Ka dhani mata kha tin ghar thang thang se ya gore dhani.
Mang ho.
Kai ga ho nge bala
tin ghar wala mun adha mangeli दुईजनालाई बराबर बाँड्नु।
डोङ्गामा चाहिँ यो चाहिँ
बा तपाईँहरूले बा बिर्सिनुहुन्छ, म त बिर्सिँदिनँ जति खाए पनि। बाउलाई दिनु नि।
डोङ्गामा गर्नुहुन्थ्यो।
भोलि अब भ्याइँदैन, तलतिर जानुपर्छ ल पर्सि।
बाजेहरू पनि काममा आइसक्नुभयो, कामबाट आइसक्नुभयो। बाबा चाहिँ घर गइसक्नुभयो।
अब दिमाहरूको चाहिँ मजाले लाइनले दिमाहरू चारजना छ, त्यो लाइनले गयो। आउँदै लगेको त ए कुखुरा त पर हेर भनेको त हन हेरेको न कत्ता न कत्ता। हामी दुईजनाले भनेको मानेको नि, तपाईँले बल मागिदिने, मैले उता हेर भन्ने।
त्यो बिचमा ढुकेको त के चिज हुन्छ?
त्यही त दसैँमा खानुपर्ने।
दसैँमा खानुपर्छ।
मेचा नै बुढी दिँदैछ है।
तेरो दिमा माथि बाजेहरूको आमा कन्याकुमारी भनेको।
हाम्रो आमाले पो धेरै
अहिले हाम्रो दिमा दिनु हुँदैछ।
ए बोजूदेखि
चाहिँ माथि दिमा दिनुहुँदैछ है।
गएको छैन नि।
3 साल।
फेरि बोजू फेरि कसै पुर्खेनी गयो भने चाहिँ बोजू फेरि पछाडि आउँछ।
अहिले माथि बाजेको मम्मीले दिनुहुँदैछ साथीहरू।
छोराको शरीर आयो भने तिमीहरू पनि अघिमा जान्छौ।
यसरी दिनुपर्छ साथीहरू।
तिमीहरूको त्यो शरीर तिमीहरूको आङ सुकेन भने चाहिँ जाँदैनौ, आङ सुकेपछि चाहिँ जान्छ तिमीहरू पनि।
छोरी मान्छेको आङ सुक्नुपर्छ अरे।
तर ऊ मर कस्तो हुन्छ?
म र त आङ सुक्नुपर्छ अरे।
दिनुपर्छ साथीहरू।
छोरा मान्छेको नि मर नै हो। ऊ माइला ऊ कन्याको सबसे अहिले भर्खरको छ, उसको अब बिहा गरेको छ, रित छिनाएको छैन, कोन त के हुन्छ। बिहा गरेपछि रित छिनाएर सबै अघेनमा मूर्ति लगाएपछि छोरा मान्छे त सानो भए पनि ऊ अघेनमा जान्छ अरे, मरण राम्रो भयो। उहिले
हाम्रोतिर चाहिँ यो चिउरा भुटेर चिउरा पो बाँड्नुपर्छ त।
ओथाङ धन्न खाने खाने सानो आमा हुँदैमा जेठिया ढाट्ने
अझ खाना
ओको फुल बोले चाहिँ रही।
यो पनि यहाँ जतन गर्दैन, म अब माथि नै लान्छु। मेरो यहाँ ऊ कोर्ने कोरेछ कहाँ
होइन, यहाँ पो कोरेछ, माथि छैन।
छैन र त, अस्ति यो खोज्दा दुनियाँ खोजे।
यहीँ लग्यो,
मेरो कोरेसो कहाँ छ मम्मी फेरि?
कोरेछ क्या यो ऊ इस्कुस कोर्ने। हिजो अस्तिसम्म त हाम्रो साइली जाने बेलासम्म त्यो धारामा थियो, उसले त माथि नै थपक्कै थियो को पत्ता पिरालु कोर्नु लान्छु भनेर
होइन, त्यो पछि ऊ मोमो खानु लग्यौ न को यहाँ
गएको पिरालु कोरो ओरो धारामा थियो, कुन चाहिँले टिप्यो कि खोजिने, हामी त पल्लो घर बाबाहरूको पो ल्याइन्छ।
कुन चाहिँ टिप्छ त्यो धारामा आनन्द भएको चाहिँ?
अब टिपेर आन्टीले कसरी पठायो के
हाम्रो त त्यही स्टिलको।
नफाल्ने।
अहिले भनेको ऊ तिमीहरूको दिमा तल ऊ
चङ्खेमा
प्रशान्तको तिमीहरूको माथि मावलापट्टिको फुलकुमारी।
फुलकुमारी।
अनि एकै ठाउँ दिन्छ।
ऊ दुईटालाई भयो नि, दुईजनालाई।
पालै पालो नि दुई पत्तामा माथिल्लोमा चङ्खेमा बुझ्यु।
अब त्यहाँदेखि तेरो किमाहरू आउँछ हाम्रो
रामप्रसादले पनि खानु पाएन।
दिमा।
को रामप्रसाद भन्नुहुन्छ बाजे?
रामप्रसाद भनेको यहाँ तिमीहरूको देवा।
ए त इन्डियामा हुने बस्ने।
अब किन तपाईँलाई सिकाउनु भएको रूपा मैले दिँदै थिएँ। अब भन्नुभयो अब अघि तपाईँहरूले।
होइन होइन, दिइसकेपछि त रूपा दिनु है फेरि। होइन, फेरि अब यत्रो दिइसक्नुभयो।
आमाङ छोरी र
होइन, आज फेरि न तपाईँ न हामी फेरि हुन्छौँ।
आमाङ छोरी दिन्छु, लास्टमा आमाङ छोरी गएको छ।
लास्टमै दिनु।
होइन, हिजो होइन, त्यो हिजो दिइसक्नु भएको, अस्ति दिइसक्नुभयो, त्यही लाइनले दिनु है फेरि।
रत्न रूपान्त।
आज हिजो आजै फेर्नु मिल्दैन।
अर्कोजनालाई दिनुहुँदैछ है।
अलि यता सरेर यो साथ दिनु नि बाजे भन्नु होइन।
बा हुँदैन अब।
ए म त
सबैजना हुँदैछ साथीहरू।
माङ पनि वा थाना चाहिँ मेनको नि मुआने
यति दिनुपर्छ साथीहरू।
धेर मनङ काम कोलो र मेन कामा को भने ए के भने मेरो काम आइसक्यो है यहाँ त।
पत्ता लिएर।
खाना मकै होचा हो राजाको पाउ भैँसिया खाटुङ आप्टुङको ने ओइ को रोटोला।
फेरि मम्मी चाहिँ किन अगाडि नहालिदिनु?
कोक्दा।
है नयाँ पोल्ने भनेको यही त अनि।
कोक्दा।
पोल्नै पर्छ यिनीहरूलाई हाम्रो उता खुट्टा।
अब टोटला पाक मगे ठामपुङ चिपुमा नि वाटुप चिपुमा।
कामयाब भने नु।
ओ हाला आखमङ होलुङ दिसुङको।
यो चाहिँ बाहिरमा दिनु मम्मी।
छोक्रा होन मनु नि।
साथीहरू बोजूलाई दिने, बोजूहरूलाई। कतिजना हुनुहुन्छ र? 3 4 5 6 7 8। को को 8 जना?
अब यो सुन है, को को भनिस् होइन, वाटुप एक भाग।
वाटुप भनेको
तल।
खोला।
एक भाग थाम्पोङ।
थाम्पोङ जङ्गलतिर।
अनि?
एक भाग वासुरी।
वासुरी।
भनेको?
एक भाग ऊ मामाङ हल्ला। हो, त्यति।
तल उलाई बद्रीको बुढीलाई हान्ने बाहिर।
सकेपछि
अब साथीहरू बाहिर दिनुपर्छ है।
तिर लागेको छ, यो कुलपिराहरू पाँचवटा दिएपछि सिद्धिगयो।
बस्ने चाहिँ हेला के अब।
मनेपा बाजे आइपुग्नु। ए पिरा। यो चाहिँ छानेको चारको हो, यो चाहिँ हेला गरेको हो। फाल्टो फाल्टो दिनुपर्छ साथीहरू। राम्रोहरूलाई माम, नराम्रोलाई योहरू छोक्रा, छानेको छोक्रा।
भात मासुहरू ऊ तरकारी लगाइसकेको।
दिने लुङमा खाइहाल्यो नि त।
भातसँगै सबै लगाइसकेको।
दुई दुईचोटि खानु पाउँदो रहेछ नि। बाहिरकोसँग पनि भित्रकोसँग नि।
होइन, बाहिर भनेको उनीहरू माथि अनि नभई सिकारी थाम्पुङ भएको।
र त त्यता
मनेपा बाजे पर आउनुभएको छ।
थाम्पुङहरूले त थुप्रो पो खा।
मम्मी, अब बाहिर लाने हो यो सबै, हो बाजे?
यो किन यो सबै बाहिर लाने। राम्रो फोटो खिच्दै नाति।
ल साथीहरू, अब यो चाहिँ बाहिर लाने अरे। खुर्बुते। कसले बोक्छ बाजे यो चाहिँ अब? अट्छ?
एउटा एउटा पो दिने।
भरेको छिन्।
यो कतिखेरसम्म ढोका थुन्नुपर्छ?
अनि धामीले ढोका। तलदेखि चाहिँ आउनुपर्छ है।
आउनु म चाहिँ। पछार्छु। तपाईँ पनि जानुहुने नाना? जानुहुने?
नजाने, मेरो फोन ऊ भर झोला छ।
5 पैसाको, 5 पैसाको।
लु हिँड नि त जाउने अब।
अमालाई लानु मे।
लु हिँड नि त अनि जाउँ छिटो। होइन, जाने त्यो होइन। ए दाजु, हजुर। उँभो। नजाने हौ, मेरो फोन। भोलि म झार्छु बरु। यो खिच्दै गर्छु।
फेरि अर्को बनाउनु भयो साथीहरू। फेरि अर्को जना उँभो।
बोल्नु नि, हो कि होइन काका भन्नु नि। आज के अरे, अघि नै के अरे, आज कति भने 4 बजीतिर बाटो लाग्छ आज अहिले। वा वा वा। ए, ढुङ्गे माथि अब के अरे, कुखुरा कहाँ छ, भात किन्न पाइन्छ, भिडियो नखिचेको छैन केटीले।
हजुर। कान्छीलाई चाहिँ अलिक ऊ दिने बेला भयो।
हँ?
कान्छीलाई चाहिँ अलिक सोठा दिने बेला भयो।
किन? अरे बस न एकछिन। हट, यो छेउरीहरू त।
त्यसो नभन्नु न, बिर्सिनुहुन्छ अरे।
नजाने के हो, मेरो फोन किन्नु नि।
अर्कोजना पनि आउनुभयो फेरि। साथी बाजे तिनवटा भयो नि यसले। बाजे त चाहिँ कसलाई? उता कि ऊ भयो? ए, उता ऊ भयो अनि यता।
त्यस्तो हुन्छ, छोरो मान्छे जस्तो हुँदैन नि, अब किन आऊ नानी हो भन्छ नि माथिदेखि, होइन?
म सिधा भयो क्या हो?
अब घाम डुब्नेतिर।
उता फेरि?
अघि जेठीले त फोन गर है भनेको त गर्नु भएन रहेछ।
साथीहरू, उता अरे अब।
जेठाले पो मलाई फोन गरेर भरे जेठीलाई हराएको के हो त?
जिना हिँडेको नहिँड्नु है।
के बस्छ भने बस्छ नानी हो।
अब साथीहरू सक्यो अरे।
मसित पनि उधै झर्ने अरे भन्दै थियो उनीहरूको सल्लाह।
केही नखाने।
बाबु नआइसक्नुभयो।
के ठुल्ठुलो छ, बिजनको पाउ होला। यो चाहिँ फुल आउँछ, अहिले अझै फुलेन।
होइन, हाम्रोमा अदुवा अलिक फस्टिँदैन हौ। सुँगुरको लादी भएकोतिर
पोहोर चाहिँ फुलेको थियो।
मेरो पनि फुलेको थियो पोहोर। ए, पोहोर 3 सेर पो फुलेको। हाइट बढाउनको लागि चाहिँ मेलाइमा उसको तलको उ निकालिदिने। अहिले मैले निकालेन कि, त्यही छ सबै।
मेरो त कहिले निकाल्दिनँ।
निकालेपछि र गोलिराख्नुपर्छ र
यत्रो यत्रो हुन्छ। आभा त हो कि खाने चाहियो भने बजारदेखि ल्याइन्छ।
जाऊ खुर्सानी।
अहिले अदुवा राम्रो मैले देखेको चाहिँ उसकोमा, भूमिकाको बाउकोमा हो।
भूमिका बाउ? तल कि?
ठुलो भागमा सबै यति यति हुनु भए त राम्रो हो नि। 100 केजी रोपेको अरे।
कसले अरे?
भूमिकाको बाउकोमा चाहिँ।
रामसिंहमा चाहिँ अब चाहिँ आएको छ पात।
होइन, मधेसमा चाहिँ औँलीमा चाहिँ यसरी घोप्टो रोप्ने हो। दिनेशले मङ्गलमा घोप्टो रोपेको देखेको छ, त्यहाँ पनि सिसाले सबै घोप्टो लगाइदिएछ क्या।
हाम्रो त हुँदैन।
हाम्रोमा चाहिँ उत्तानो रोप्ने।
ऊ त खेदौँ न बसेर। झन् साह्रो तिमीहरूको टाउकोमा पनि अब खेद्नु आँट्यो, अब
खेद्नु त खाइसक्यो।
हाम्रो खेद्यो भनेको बाहिरै हो।
यहाँ चाहिँ कुखुरा पोल्नुहुँदैछ अब।
पल्लोपट्टि चोखो बनाउने।
बाबा र बाजे चाहिँ कुखुरा पोल्नुहुँदैछ है।
मामाजीलाई भयो है।
नखानेहरू तिनजना।
देवेको बाउलाई अलिकति।
तिनजना हौ, धामी।
अलिकति।
डोङ्गामा।
त्यति दिनु। होइन, डोङ्गामा। होइन।
हुँदैछ।
अङ्कल आइसक्नु भएछ होला।
भाइले भन्नु
त्यो अङ्कल चाहिँ भालेको खुट्टा खानुहुँदैछ।
होला।
उता भाँडा पखाउनु मात्रै नखिच्ने होला, मासु काटेको पनि
हो त्यो शोभा उयाको त हो पनि।
खाना आलु बनाइ छैन अरे के? आलु उसिनेर
त्यसरी अब त्यो भिडियोमा लाउँछौ भने धामीको मात्रै लाउँछौ, मासु काटेको भात पकाएको सबै हुनुपर्छ त्यहाँ।
मासु काटेको त ठिकै हो, बाउले काट्यो फेरि
पल्लो दाना कि उपल्लो दानासम्म नखिच्दा पनि हुन्छ,
धेर भयो।
धेर भएको छ।
तपाईँको तरिका हाम्रो पो नामाकरण आउँछ। तपाईँ त अब हामीले चलाइराखेको कि छैन, तपाईँ फेरि त्यहाँ रहँदा तपाईँ त्यहाँ
त्यो विश्वमा चाहिँ
भोलि आउँछ, भोलि आउँछ त्यो अहिले।
त्यो छोरीले आफै गयो।
हस् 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 लु।
सीता बहुतै रुवा बाबा हजुर।
यसो हेर्छु, अर्थी दिन्छु, साँच्चै नै भाग्य भनेर छ। अब जसको आज बसाइराखेको खाना भनेको 3 दिनसम्म 5 दिनसम्म खाँदा पनि उसलाई रोग लागेको छैन।
बाँकी भने
हामी चाहिँ तातो तातो जोग दिए पुगेपछि भात टुटिन्छ, आनन्दै अप्ठ्यारो भइन्छ, त्यति हो।
राम हुन्छ सोईका सुन्दरी बाटो म भने मेरो खुसीले कहाँ
यसो आउनेलाई दिने दम कि दम गर्ने
के वर्ष अनि यसमा झर्छु। श्रीमती त होटलमा हिँडेको मान्छे के
झर्नुहोस् न झर्नु। ल ल, हरेक क्षेत्रको प्रतिनिधि यो त पटवाला तपाईँलाई हामीले मान्यता गर्दाखेरि तपाईँले आज चाहिँ के हुन्छ भने हामीले ज्ञान दिँदा दिँदा उहाँ मात्रै गर्दा उत्ताउनै नसक्ने हो।
अरूले भइहाल्छ।
त्यो भनेको समाजले उहाँको आँटलाई समाधान गर्नु सक्दैन। तपाईँले त तपाईँको आँटलाई समाधान गरेर तपाईँलाई
हामी आफ्नो त्यस्तै हामी गर्न सक्छौँ।
त्यसरी मात्रै बुझ्छु। तपाईँहरूले चाहिँ के लाग्छ?
म त कुकुरले अटेछ त, म सोचेँ।
हुँदैछ।
दिदी लिनु गयो।
त्यसरी अब इज्जत उसले गर्नु राम्रो तरिकाले संसारले हेर्दाखेरि
खाना लाउनु त मिठै त।
पानी त साह्रै मिठो लाग्यो। पानी
संसारले हेर्दा पनि
यो त अजिना, अजिनाहरू नहाल्नु हौ, म त अजिनाहरू त हाल्नु ठिक लाग्दैन।
मलाई केही पनि होइन, गर्नु त के चाहिँ गर्नुहुन्छ र
आज पित्र गरेकोमा मासु भात खाने बस्ने त्यस्तो छ नि।
अब के चाहिँ गर्नुहुन्छ र? अब गर्ने भए जति तपाईँको ज्ञानले अर्थी उपदेश गर्नुहोस्।
म त दिइसकेँ त अब।
हो त्यो पनि
मलाई भन्नु त ल एकचोटि सुनौँ त। मलाई लाग्यो तर राईमाला छुँदै
होइन, सक्दिनँ नै भनेको।
सुक्सुङपा
ए चुला उठाउनु सक् अलिकति सुकेछ देखि।
माथि माथि हो, त्यसरी घुमाएर न चम्चीसँग।
अब दबाई त यही नै खानु पऱ्यो आज पनि,
यहाँ
होइन र दाजु? जानको काम जाति हो। दाजुले त पुग्यौ नि, तपाईँले त पुग्यो।
पुग्यो। खान्छु
अहिले यता के अरे मासु टिप्दैछ तल।
धेर नखानु तपाईँले, यत्रो भाइ खाने हुँदा हुँदा तपाईँ धेर खानु हुँदैन।
लु
खान्छु
हो देखि
अलिक मेरो बल छ,
खाली छैन।
अलिकति सुकेछ देखि।
माथि माथि हो, त्यसरी घुमाएर न
अब दबाई त यही नै खानु पऱ्यो आज पनि,
चम्चीसँग। यहाँ
होइन र दाजु? जानको काम जाति हो। दाजुले त पुग्यौ नि, तपाईँले त पुग्यो।
पुग्यो। खान्छु
अहिले यता के अरे मासु टिप्दैछ तल।
धेर नखानु तपाईँले, यत्रो भाइ खाने हुँदा हुँदा तपाईँ धेर खानु हुँदैन।
लु
खान्छु
हो देखि।
अलिक मेरो बल छ।
खाली छैन।
उसले त रमेश भैयाले सिकाइराखेको कि, तर तिम्रो तरिका लेखै छैन।
सबजना गएर खाइसक्नु भयो।
अनि
होइन, अर्को भिपिएनबाट अस्ति।
नेटको लागि
मैले पनि सुनेको थियो चाहिँ अहिले
बाटो जान्छ नि मान्छे। त्यो हो, त्यस्तै हो क्या त भिपिएन चाहिँ काका।
कता हो तपाईँको बाटो चाहिँ? अङ्कलहरू जाँदैछ है।
छोरी उठ उठ, छाता त मुनिभित्र छ त मेरो त।
हुन्छ हजुर।
कति टाउको छु त।
ल जानु है बिस्तारै। छैन, ठाडो बाटो छैन, हामीले घाँस काटेको। हजुर। अङ्कलहरू जानुभयो।
वीरले गर्छ अहिले, किनभने तपाईँ
4000 अब
होइन, एउटा पाठा आयो, बिल लाँदाखेरि बुच्चै दिने, एउटा पाठा दिने चलन छ नि।
एक साल बुच्चा एक साल भुनी।
बुच्चा माग्ने।
एकछिन पस्का मार्नु न।
अर्को दोस्रो पालि अब
राम्रो भयो भने त वीरदेखि पनि
वीरदेखि पनि हुन्छ।
हामीलाई सुकुरले फाप्दैन, म पाल्दिनँ पहिला भने।
तर पहिले
त्यसरी घाटा।
अब अहिले गएर फेरि भाँडा
पहिलो चोकको
ए पाठालाई जाँत पिन्दा
किन माथि त्यो बोटको माथिल्लो झापे हाम्रो एउटा ल्याउ न।
कुन बोटको यहाँ
मेरो नातिनीको धेरै चलोस् है।
हुन्छ।
ल त्यति नै दुध पर भएको जति चाहिँ
दिउँ न त। है बाबालाई पनि दिउँ न।
बाजेलाई पनि देऊ।
म पनि मिलाउने मान्छे।
दिइहाल दिइहाल।
तर छुट्नु त सँगै छुट्नुपर्छ नि त, भात खाइ गइहाल्नु होइन।
गएर नेट हेर्ने मान्छे।
को त छुट्नु त सँगै नै हाम्रो जेठीले भने जस्तो। ए होइन
भोगेनको आमाको
भरै डङ्गाई डङ्गाई आउँछ पो मसँग त भन्नु सक्छ अनि
बाजे पनि अब खानु काम नगर्दा पनि गलिँदो रहेछ हौ।
अब नखिच्दैन भिडियोमा भनेको दिनुपर्छ लिनुपर्छ, सक्यो भने त हुँदो रहेछ नि। अनि
एउटा स्मरण हुँदो रहेछ।
सम्झना हुन्छ।
सम्झना पनि पछाडि मिलाउँदैन।
गुमायो, अब हामी छँदैछौँ, हामीले सम्झ भन्ने।
विजय 28,000 पठाएछ, उसलाई सञ्जीवलाई 10,000।
अलिकति
यो दिदी भने नाबाक तेमा टोक्ने भने नाबाक टोक्ने र डोसे टोक्ने दाजु।
मलाई प्याक प्याक।
गल खाना दिए पेक पेक लोमा छ तर नङमुङ भन्ने कुरो आयो। यो चाहिँ म माने जसरी पनि तपाईँले मेरो गल्ती
तपाईँलाई
बाजे।
दाजु।
को होइन, ऊ ल्याउनु नि परकोहरूलाई।
तपाईँको खाइहाल्नु नि, बाबाहरूसँग खाँदा पर एकैचोटि दिनुपर्छ।
कहाँ त्यत्रो मासु मलाई दिएको?
म किन बाजेले चिया
बाजेको फाटै हो यो।
छेन्मु बाजेलाई पानी देऊ न।
उसलाई राखिदिनु हुन्छ राजनको। को छ?
ओसीहरू अनि
ओसेहरू सबै बोलाएर खाऊ है।
नेवारतिर आउँदैन भने।
ल ल ल ल, भयो। बिचरा बुढोको किन खाइदिनु भनेर होला नि। निकै ब्याङ्कको भाउ। हुन त अघि ब्याङ्कको भाउले भनेको त अब के गर्ने र?
ए बाजेले हान्नु त।
हजुर हजुर।
खाइसक्नुभयो।
त्यसलाई पनि जान्ले केलाउनुपर्छ। अहिले बुवा हुन्छ।
ल ल ल।
म त माथि पो गयो। म आउँदै गर्थेँ, तपाईँले उठेर हिँडिहाल्यो।
यो हामी झर्दासम्म त थियो, गयो होला नि के बस्छु।
ए भाग।
अहिले नभएको तिमीहरू
निकै अघि नै खाना खाइसक्यो नि, उज्यालो उज्यालोमै आएको।
गइसक्यो।
सकेको नि, अनिलहरू खाएर गयो।
अनिलहरू गइसकेछ।
नि भाइ मलाई।
अनि यी उनीहरूको देवा तिमीहरूको देवा खाइहाल्थे एका घरकोहरूमा त्यति नखाइरहनु।
मम्मी अघि
चम्ची भाइले भेट्यो? ए।
शान्त पारले दिइहाल्छ नि मान्छेले।
अङ्कलको बोतलमा पानी है।
होइन, शान्त बाटो हुन्छ ल भन। मेन मात्र दिन्छु ल। भुटभुटे। न कोही न कोही।
ए, भयो भाउजू।
काट्ने हो, कोही न कोही रिसाउँछ।
पनि बाटी खाएको पो।
अन्त बिहोरा मात्न।
नि बाबा मान थाप्नु त।
छाती हानी हानी मुता छाती
के भने अब छोरीलाई चाहिँ सुप भयो, सुप पऱ्यो, सुप पऱ्यो छोरीलाई चाहिँ।
खाइसक्यौँ साथीहरू, अब हामी खान्छौँ।
त्यो एउटा
के बोजू?
मासु खाएको बेलीमा दुध खानु फुड पोइजन कोही बेली हुन्छ भन्ने सुनेको कि मैले।
होइन, अलिक
अनि अर्को दुध दही।
तलतिर चाहिँ फेरि खाएको बेला म चाहिँ दहीमै झन् मासुको। त्यसै त उसको उमेर छ नि त।
अनि एउटा सुनेको अर्को पनि जाँड धेर खाएको बेलामा आँप पनि नखानु अरे।
दहीको उसको
के नखानु अरे बोजू?
जाँड खाएको बेलामा आँप पनि नखानु अरे।
त्यसै भन्छ।
जाँड खाइराखेर माथि राखेको बेलामा आँप खायो भने त्यो पनि पोइजन हुने सम्भावना हुन्छ।
दही मही यो मासु मांसको बेला नखानु भन्छ नि। दुध।
ए, ठुल दिदीले कराईमा दिएको छ।
तर उनीहरूको त अब छेत्री बाहुनको त उनीहरूको उनै त्यही हो।
दारुमा चाट्नु हुँदैन त।
थाहा भएन उनीहरूलाई।
तरकारी अब कसलाई राखिदिने त,
मेजबान मजाले खायो भरे त।
खाऊ, त्यो खाऊ।
खान्छ नि, केटाकेटीले खान्छ नि।
सक्दो खाऊ, ऊ नभए कोही अहिले आयो भने पर
अब आउँदैन दाजु पानी झरीमा।
मम्मी पनि खान आँट्नु भयो ल।
तराईतिर त्यहाँ मलामी जाँदैछ, फर्किँदा मासु र बियर खाँदै हिँड्छ।
त्यो नखाऊँ भने पनि दिन पछि हुन्छ अनि भोकै बस्नु सकिएन।
म पनि खान्छु।
अगाडि जत्रो जत्रो हुँदो रहेछ हौ। म त ठुलो हुँदैन।
खानु पर्यो।
खानु भाउजू।
अरुणाचलमा हेरेको त लोहित नदीमा मारेको। अनि उमा बस्दाखेरि के पर काश्मीर नौसेनामा बस्दाखेरि
दाल त खल्लो पो बनाएको थिएछु नि।
मिठो थियो।
सबैजना खाइसक्यौँ, मम्मी चाहिँ खाँदैछ।
हजुर।
25 जनाले पुगेको थियो।
त्यो बेतना कि केमा त बेतना।
मारेर ल्याउनु भयो कि?
बल्छीमा परेको।
यस्तो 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 माछा थियो के।
त्यो लगाएको मासु निकाल्नु दिँदैन।
माछालाई खानु आएछ, माछा चाहिँ सुर्की निक्लेछ, उँभो ऊ चाहिँ परेछ। छोटो मोटो त्यसलाई हेरेको त दाँत त तिखो नातिको सिधै। उतातिर त जम्मू काश्मीरतिर त माछा त म जस्तैले पक्रेको न दुवालो नफर्कै।
सक्यौँ बोजूहरू अब। यतातिर अब हामी चाहिँ मामु खाइसक्यौँ, बोजूहरू चाहिँ अब जानुहुन्छ अङ्कलहरू।
भिडियो यति नै। के कस्तो भयो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। फेरि बाई बाई, अर्को भिडियोमा भेटौँला।